नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज विश्व राजनीतिको ध्यान सिङ्गापुरमा केन्द्रित भएको थियो। केही दिन अगाडिबाट सिङ्गापुरमा आज सम्पन्न हुन लागिराखेको जुन खालको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीचको वार्ता जुन छ यो सम्पन्न भइसकेको छ। यो वार्ता स्थलतर्फ आम विश्वको चासो त्यतातर्फ थियो र यो ऐतिहासिक वार्ता, जसलाई ऐतिहासिक वार्ताको संज्ञा पनि दिएको छ, दुईवटा देशका बीचमा अहिलेसम्म चार बुँदे समझदारी भएको छ र यो वार्ता अत्यन्तै एउटा मुलुकका संसारका लागि एउटा नयाँ खालको सन्देश भनेर दुइटै नेताहरूले चाहिँ प्रतिक्रिया दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ संसारले सोचेभन्दा फरक ढङ्गको चाहिँ सहमति भएको अथवा समझदारी बनेको प्रतिक्रिया दिनुभएको छ। वार्ता सम्पन्न भएर समझदारी पत्रमा हस्ताक्षर गर्ने क्रममा भने उत्तर कोरियाका नेता उनले पनि यो वार्ताबाट अथवा यो समझदारीबाट अब विगतलाई बिर्सिएर हामी अगाडि बढेको, दुईटा देश अगाडि बढेको संज्ञा दिएका छन्। वास्तवमा अब यो दुईटा देशका बीचको तनावले विश्व राजनीतिमा नयाँ खालको अवस्था सिर्जना गर्न लागिराखेको भनेर भनिएको थियो, तर एकाएक एउटा नाटकीय ढङ्गले दुईटा देशका बीचमा यो समझदारी भएपछि विश्व राजनीतिमा एउटा सकारात्मक सन्देश यसले प्रवाह गरेको छ र शान्तिका लागि यो अत्यन्त ठुलो ऐतिहासिक कदमका रूपमा पनि आम विश्वले यसलाई बुझेको छ। खासमा यो दुईवटा देशबीचको समझदारी जुन अब अगाडि बढ्न खोज्दैछ, शान्ति वार्ता दुई नेताका बीचमा भएको छ, यसले संसारलाई कुन प्रकारको सन्देश दिन्छ र नेपाल जस्ता देशहरूले यस प्रकारका यो दुईटा देशहरूको वार्ताबाट हाम्रा जस्ता विश्वका अन्य देशहरूले के फाइदा लिन सक्दछन्, यसको के सन्देश हुन सक्दछ, यी लगायत अन्तर्राष्ट्रिय राजनीतिको वर्तमान अवस्थाको सन्दर्भमा कुराकानी गर्नका लागि मैले अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला मैले यहाँबाट के जान्न चाहेको भने, जस्तो दुईटा एकदम आमुन्ने सामुन्ने भएका थिए, एकले अर्कोलाई खतम पारिदिन्छौँ भन्ने सम्मका शब्दावली प्रयोग गरिरहेका दुईटा नेताबीच यो जुन विकासक्रम भयो नि, नाटकीय ढङ्गले जुन समझदारी र वार्तासम्मको अवस्था आइपुग्यो, यो पृष्ठभूमिका बारेमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न, यो कसरी सम्भव भयो?
हजुर, हो हो हो, हजुर हजुर। पहिलो कुरो त मलाई के लाग्छ भने उत्तर कोरिया यो खास गरी 2 वर्षको अवधिमा एउटा कुरा त उसले के गर्यो भने यो जुन उसले क्षेप्यास्त्रको विकास गर्यो 2 वर्ष अगाडि, त्यो क्षेप्यास्त्र अमेरिकासम्म पुग्न सक्ने क्षमता भएको क्षेप्यास्त्रको विकास गर्यो। त्यसपछि क्रमशः फेरि उसले एउटा हाइड्रोजन बम हुने भनौँ न, त्योसँग जोडिएको क्षेप्यास्त्र पनि तयार गर्यो। अनि त्यो पनि एउटा ठुलो उसको लागि माइलस्टोन र एचिभमेन्ट थियो। अनि तेस्रो चाहिँ के गर्यो भने त्यस्तै क्षेप्यास्त्र, एकदमै शक्तिशाली क्षेप्यास्त्र, न्युक्लियर बमकै भनौँ न इफेक्ट गर्न सक्ने, इम्प्याक्ट दिन सक्ने खालको, र त्यो पनि अमेरिकासँग पुग्न सक्ने गर्यो। त्यो कारणले गर्दाखेरि एकातिर मलाई के लाग्छ भने अमेरिकालाई पनि एउटा सशङ्कित त बनाएकै थियो। त्यो सशङ्कित अमेरिका हुनुभन्दा अगाडि नै पहिले नै दक्षिण कोरिया, जापान र अब चीन पनि भन्छु म, किनभने अहिले चीनसँग राम्रो सम्बन्ध छ, तर चीन र उत्तर कोरिया भिन्न भिन्न ध्रुवमा गइसकेको भन्दा पनि हुन्छ आर्थिक रूपले हेर्दाखेरि। अब चीन चाहिँ आर्थिक विकासको लागि धेरै अगाडि लम्किएको छ, उत्तर कोरिया चाहिँ आर्थिक विकास छैन, गरिबी धेरै छ होइन, अनि एउटा निरङ्कुशताको शासन छ त्यहाँभित्र, एउटा भनौँ न निजी क्षेत्रको विकासहरू के पनि भएको छैन। त्यस कारण चीन पनि यो अलिकति सशङ्कित भएको सङ्केत मिल्छ यसले। र चीनको दुईचोटि भ्रमण गरेर उत्तर कोरियाले भ्रमण पनि गर्नु पर्यो अहिले हालसालै होइन किमले। र चीनले पनि मलाई के लाग्छ भने अब तिमी यो डिरेक्सनमा नजाऊ होइन, यसले गर्दाखेरि स्थिर शान्ति हुन सक्दैन, सबैलाई त्रसित बनाउँछ, त्यस कारणले एउटा शान्ति प्रक्रियामा जानुपर्छ भनेर चीनले पनि सल्लाह दिएको पक्का पनि हुनुपर्छ, नत्र ऊ त्यति अगाडि बढ्ने थिएन। अनि अर्को कुरा मलाई के लाग्छ भने अब अमेरिका त चाहि नै रहेको थियो होइन, कि म लडाइँ गर्छु त्यसलाई नष्ट गरेरै सिद्ध्याउँछु, कि चाहिँ अब यसलाई मैले चाहिँ कुनै पनि हालतमा यसलाई रोक्नुपर्ने अवस्था हुन्छ भन्ने कुराहरू त अब बार बार उठि पनि रहेको थियो, नउठेको होइन। अनि यता मलाई के लाग्छ भने उत्तर कोरिया पनि हामीले कुनै पनि मिडिया हेऱ्यौँ होइन र कुनै पनि पत्र पत्रिका हेऱ्यौँ, उत्तर कोरियाको चाहिँ विश्लेषण हेऱ्यौँ भने उत्तर कोरियाले केमा राम्रो गरेको छ भनेर भन्दाखेरि खालि यही क्षेप्यास्त्र बनाउने युद्धको तयारीमा राम्रो गरेको छ, अन्य कुनै क्षेत्रमा पनि उसले राम्रो गरेको कहीँ कतै सङ्केत देखिँदैन।
युद्धमा
त्यो कारणले गर्दाखेरि अब उसलाई पनि चीन जस्तो देश पनि अब विकसित भएर कहाँबाट कहाँ पुगिसक्यो। अब हामी पनि अलिकति फरक ट्रेन्डमा जानुपर्छ कि भन्ने उसले पनि सोचेको हुनुपर्छ जस्तो लाग्छ। यो सबै माहौल मिलेर एउटा यस्तो अवस्था आयो अहिलेको। म तपाईँले भन्नुभएकै शब्द लिन्छु, नाटकीय रूपमै यो वार्ता भयो र यसलाई चाहिँ अब ऐतिहासिक नै मान्न सकिन्छ। किन ऐतिहासिक भने अरू कुरा त छँदै थियो, अब यो क्रमशः निशस्त्रीकरण नै गर्ने र अहिले के पनि भनेको छ भने अमेरिकी राष्ट्रपतिको प्रेस कन्फरेन्स हेर्ने हो भने यो आफूले मात्रै गर्ने होइन कि यो इन्टरनेसनल कम्युनिटी ल्याएर त्यसलाई भेरिफाई पनि गर्ने, उनीहरूकै होइन, उनीहरूलाई साक्षी राखेर निशस्त्रीकरण गर्ने भनेको छ। र अहिलेको सङ्केत चाहिँ एकदमै राम्रो छ। यो कसैले पनि यत्रो उपलब्धि हो गरेको चाहिँ थिएन।
अपेक्षा गरे। अब जस्तो यो अघिल्लो सन्दर्भमा जुन अब चीनले भूमिका खेलेको सन्दर्भ त एउटा यो महत्त्वपूर्ण पाटो हुनसक्छ, यसमा हामी फेरि यो सन्दर्भ फेरि जोड्नेछौँ।
हजुर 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 हो हजुर
तर त्यसभन्दा अगाडि जुन अरू दृष्टिकोणमा यो जुन उत्तर कोरियाको विकासको गति चाहिँ धीमा रहेको, तर अब युद्ध, क्षेप्यास्त्र र यो जुन सन्दर्भ छ मिलिटरीमा चाहिँ व्यापक उसले खर्च गरेको र व्यापक उसको प्रगति भइरहेको भनेर भनिएको थियो।
हजुर हजुर हो
जुन जुन क्षेप्यास्त्रहरू अथवा हाइड्रोजनहरू बमहरू उसले बनाएको भनेर भनिएको थियो नि, त्यसको वैज्ञानिक तपाईँको परीक्षण के हो?
हजुर।
उसले मनोवैज्ञानिक त्रास सिर्जना गर्न मात्रै खोजेको थियो कि वास्तविक रूपमा ऊ त्यो उसँग त्यो थियो?
अब यो यस्तो हो, हुन त हामीले अब अमेरिकाले नै बेलायतले नै गरेका कति भनौँ न एउटा यो भनौँ न चेकहरू, उनीहरूको इन्टेलिजेन्स एजेन्सीले गरेका चेकहरू पनि धेरै देशमा फेल पनि खाएको छ, खास गरी इराकमा फेल पनि खायो होइन, हो फेल पनि खायो, नखाएको होइन, हो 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 ठिक हो।
हो, त्यही भन्नु खोजेको त्यही त। इराकलाई पनि त्यही न्युमा हानियो, तर आखिरमा केही रहेनछ।
तर यो चाहिँ कस्तो देखियो भने जुन क्षेप्यास्त्रहरू यो बनाएको मात्रै होइन, टेस्ट गरेको कुराहरू खुद नर्थ कोरियाको टेलिभिजन आफैले पनि देखाएको छ, हो होइन।
त्यस्तो देखायो।
अनि त्यस्तै मलाई के लाग्छ भने यो अहिले हाम्रो इन्टरनेसनल एनर्जी एजेन्सी भन्ने छ होइन, तिनीहरूले यस्ता कुराहरू चाहिँ हेरि पनि रहेको हुन्छ होइन। यो भियनामा भएको एजेन्सी हो, उनीहरू सबैले यो कुराहरू एकदमै मजाले वाच पनि गरिरहेको हुन्छ। त्यस कारणले यसमा यो खालि डर धम्की र त्रास मात्रै हो भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने उसको आफ्नो रिसोर्सेसहरू आर्थिक विकास ओपन अप नगरिकन त्यही एरियामा खर्च गरेको हुनाले अब यस्ता विकास गराउन सकिने पहिला पनि हामीले देखेको हो नि। पहिलाको सोभियत युनियन भयो होइन, अब यो मिडल इस्टका कन्ट्रिजहरू भए होइन, धेरै कन्ट्रीहरूले खास गरी पुराना कम्युनिस्ट कन्ट्रीहरूले त उनीहरूले युद्धमा यस्तो किसिमको वेपनहरूमा खर्च गरी पनि रहेको थिए, विकास पनि गरिरहेको थिए, तर आर्थिक विकास हुन सकेको थिएन। त्यस कारण यो कुराहरू हेर्दाखेरि पनि मलाई लाग्छ होला उसले गरेको टेस्टले त्यो क्षेप्यास्त्र अमेरिकासम्म नपुग्ला। तर सबभन्दा डर मर्दो कुरा त के छ भने दक्षिण कोरिया र जापान हो, कोरिया प्रायद्वीप र जापान चाहिँ पहिलादेखि नै सशङ्कित र त्यो त नजिकै पनि छ होइन, त्यहाँ त कुनै बेला ड्यामेज गर्न सकिन्छ।
कोरिया प्रायद्वीपमा र जापान
र फेरि दक्षिण कोरिया र जापान भनेको त अमेरिकासँग रणनैतिक सम्बन्ध भएका देशहरू हुन्, साझेदार भएका मुलुकहरू हुन्।
साझेदार भएका मुलुकहरू।
त्यस कारण अब त्यहाँ समस्या आउन थाल्यो भने त एउटा भनौँ न एक किसिमले विश्वव्यापी युद्ध हुन पनि सक्ने सम्भावना देखिन्छ। किनभने नर्थ कोरिया भनेपछि त अमेरिका यो भनौँ न हाम्रो वेस्टर्न युरोप कन्ट्रीहरूले त उनीहरूले गरिरहेको कुराहरू, निरङ्कुशता, त्यहाँको ह्युमन राइट्सको सिचुएसन, त्यहाँको गरिबी त कसैले चाहँदैन नि। त्यस कारण सबै एक भएर त्यो हुन सक्थ्यो कि भन्ने मलाई पनि शङ्का चाहिँ लाग्छ।
यो संवादको आरम्भ हुनुभन्दा पहिला, प्रसङ्ग चल्नुभन्दा पहिला जुन लेभलको तनाव दुईवटा मुलुकका बिचमा सिर्जना भएको थियो, त्यो तनावले एक हिसाबले विश्व चाहिँ त्रसित भएको थियो होइन?
हो हो
किन युद्ध हुन लाग्यो कि भने तेस्रो विश्वयुद्ध हुन लाग्यो हो कि भन्ने आशंका पनि त्यस प्रकारका विश्लेषणहरू गर्न थालिएका थिए।
हो।
त्यो तनावलाई कुन रूपमा हेरिएको थियो तपाईँको विचारमा चाहिँ? मनोवैज्ञानिक रूपमा दुइटै युद्ध गर्न तयार थिए कि अथवा के वार्मअप भइरहेको थियो त्यो?
तनावलाई मलाई के लाग्छ भने अहिलेको अमेरिकाको राष्ट्रपति फेरि उहाँले अलिकति अनप्रेडिक्टेबल होइन, र फेरि उहाँले त खुलमखुला धम्की नै दिइरहनु भएको थियो कि यो चाहिँ यसले निरन्तरता पायो होइन, यसको टेस्टले क्षेप्यास्त्रले निरन्तरता पायो भने म त लडाइँ नै गर्छु।
हो
अब लडाइँ नै गर्दा त यो उत्तर कोरियाले अमेरिकासँग सक्ने त कुरा आउँदैन। फेरि अमेरिका भनेको मतलब के हो भने यो पश्चिमी मुलुकहरू अरू पनि हुन्, जापान पनि हो, दक्षिण कोरिया पनि हो होइन।
हो
एउटै अर्को देशसँग युद्ध गर्नलाई कति समस्या पर्छ। हामी इन्डिया पाकिस्तान हेरौँ न होइन, एउटा युद्ध भयो भने आर्थिक क्रियाकलाप नै धाराशायी हुन जान्छ होइन, धेरै पैसा त्यतातिर लाउनु पर्ने हुन्छ।
हो,
त्यस कारण अब यहाँ त दक्षिण कोरिया मात्रै होइन, जापान मात्रै होइन, अमेरिका समेत लाग्यो भने त अब उत्तर कोरियाको त केही लाग्दैन। त्यस कारण मलाई के लाग्छ भने त्यो पनि एउटा ऊ जति अगाडि बढ्यो, जुन स्पिडमा अगाडि बढ्यो, अहिलेको अमेरिकी प्रशासनले पनि होइन त्यसलाई नेगोसिएसन गर्ने भइगयो भन्नुभन्दा होइन म त युद्ध नै गर्छु भनेर यो कुनै बेला युद्ध हुन सक्ने सम्भावना हुन्थ्यो।
छोटो समयका लागि भए पनि
किनभने अघि हो तपाईँले अघि भन्नुभयो जस्तो यदि यो मिसाइलहरू यो चाहिँ क्षेप्यास्त्रहरूले अमेरिका नै नहान्ने भए पनि उसले यो हान्न सक्ने भनेर भनिसकेपछि त त्यही आधारमा पनि अमेरिकाले युद्ध गर्न सक्ने सम्भावना रहन्थ्यो।
कम्तीमा दक्षिण कोरिया र जापानमा त हान्न सक्ने भनेर प्रमाणितै भइसकेको थियो।
हो भइसकेको थियो। त्यही आधारले पनि त्यही हो
त्यो दुईटै देशहरूमा उसले प्रयोग गरेको क्षेप्यास्त्रका माध्यमबाट भूकम्पको धक्का समेत महसुस गरेको भनेर भनेको थियो।
हो हो। त्यस कारणले मलाई लाग्छ अब अहिलेको अमेरिकी प्रशासन र उसले जुन स्पिडमा यो विकास गरिरहेछ त्यसले गर्दाखेरि यो जोखिम त बढेकै थियो।
भने चाहिँ जस्तो अब यो अहिले दुईटा देशका बिचमा आज जुन समझदारी बनेको छ दुईटा नेताहरूका बिचमा, यसले त अब यो हाम्रो यो बहसलाई एक कोर्स अगाडि बदलिएको छ, सकारात्मक ढङ्गबाट अगाडि बढाएको छ।
हजुर
तर जुन यो जुन तनावको जुन सन्दर्भ थियो नि, त्यो तनावमा चाहिँ के छ भने अब चीन चाहिँ जहिले पनि उत्तर कोरियाको तपाईँको पछाडि थियो।
हजुर हो हो
संसारमा कहीँ उत्तर कोरिया खुल्ला थियो भने त्यो चीनसँग मात्रै थियो, त्यति बेला पनि खुल्लै थियो।
हो हो हो
त भने यो उत्तर कोरियालाई चाहिँ कति मान्छेले अथवा कूटनीतिक क्षेत्रका कैयन जानकारहरूले के भन्ने गर्नुभएको थियो भने उत्तर कोरिया आफै यो गरिराख्या भन्दा पनि यो चीनको देखाउने दाँत अथवा प्याम्पर्ड बोय अथवा त्यसरीकन त्यसलाई चाहिँ परिभाषित गरे स्थिति थियो भने त्यो युद्धको परिस्थिति हुँदा त ब्याकमा चीन पनि थियो नि भने त्यसले एउटा ठुलो रूप पनि लिन सक्थ्यो नि होइन?
पक्कै हो
चीनले के गर्थ्यो होला त्यस्तो बेलामा चाहिँ? यद्यपि यो कोर्स अलि नयाँ नयाँ ढङ्गबाट अगाडि बढिसकेको छ,
हो। यसमा धेरै कुराहरू गर्न सकिन्छ चीनले, किनभने चीन पनि सेक्युरिटी काउन्सिलको एउटा भनौँ मेम्बर हो, स्थायी मेम्बर हो।
मेम्बर हो
त्यस कारणले धेरै कुराहरूमा चीनले उत्तर कोरियाको साथ लिएर अगाडि जान चाहिँ सक्थ्यो। तर यहाँ मलाई के लाग्छ भने समस्या कहाँनिर हो भने अब अहिले चीन भारत सबै भनौँ न आर्थिक विकासमा तीव्र गतिले अगाडि बढ्न चाहन्छन्, ध्यान त्यतातिर छ।
भने ध्यान त्यतातिर
अब चीनको पनि त अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर उसले त सारा देशहरूसँग नेटवर्किङ गर्न खोजिरहेछ, सहयोगको हात बढाइरहेछ होइन, समझदारी अगाडि बढिरहेछ।
कनेक्ट,
त्यहाँबाट उसले चाहिँ एक्लो उत्तर कोरियालाई साथ लिने र अरूलाई चाहिँ अरूसँग चाहिँ भनौँ न मित्रवत व्यवहार नगर्ने भन्नुको अर्थ त उसको आर्थिक विकासमा पनि यो एक किसिमले अवरोध हुन्थ्यो होइन। ऊ पनि एक्लिएर जान्थ्यो, किनभने ठुलै देश भए पनि चीन अहिलेसम्म विकसित देश त भइसकेको छैन, त्यस कारण उसलाई पनि धेरै अवरोध हुन्थ्यो। त्यस कारणले चीन पनि मलाई लाग्छ उसको आफ्नो हितको लागि के चाहन्छ भने युद्ध नभएकै चाहन्छ उसले। र
किन उसको ध्यान विकास समृद्धिको यात्राभन्दा फरक ठाउँमा मोड्ने
हो पक्कै हो हो हो। त्यसै कारणले मलाई के लाग्छ भने उसले आफ्नो चाहिँ आर्थिक नीति परिवर्तन भइसकेको छ भने त उसले अर्काको आर्थिक नीतिलाई समर्थन गरिरहनु पर्ने जरुरत त छैन नि होइन।
छैन।
त्यस कारण बरु तिमी विकास गर। अब अहिले त चीन त यो भनौँ न यो बजारमुखी अर्थतन्त्रको त नेता भयो, उसले त गएर अमेरिकनलाई नै एउटा एक किसिमले थ्रेट गरिदियो, तिमी नगरे नगर, तर म त अब एकदमै भनौँ न उदारवादी अर्थतन्त्र बजारमुखी अर्थतन्त्रमा गएँ, बरु म यसैलाई नै लिन्छु भनेर त्यत्रो डाभोसमा गएर उसले भाषणै गर्यो होइन।
हो।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले उसले चीनले पनि उत्तर कोरियालाई यो एरियामा दिगो शान्ति पनि ल्याउनु पर्यो होइन, तिम्रो आर्थिक विकास पनि गर्नु पर्यो भन्ने हिसाबले उसलाई सम्झाइ बुझाइ गरेको हुनुपर्छ जस्तो लाग्छ। त्यो भएपछि ऊ पनि त एक्लो पर्यो नि होइन।
त भने यो जुन उत्तर कोरियाको उसको शासन गर्ने शैली, त्यहाँका नेताको भनौँ अब वंश परम्पराका आधारमा तीन पुस्ताले त्यहाँ शासन गरिराखेका छ।
हजुर हजुर हजुर
यो शासन पद्धति, उसको प्रायोरिटिज, उसको लक्ष्य के थियो? किनभने संसार आज यहाँले भने जस्तै अब चीन पनि तपाईँको समृद्धिको यात्रामा अगाडि बढाएको छ र संसारमा कम्पिट गरिरहेछ, दोस्रो आर्थिक शक्ति इकोनोमिक पावर बनिराखेको छ भने संसारको सबै चाहिँ क्षेत्रको ध्यान चाहिँ अब विकास निर्माणतर्फ समृद्धितिर गइराखेका बेलामा उत्तर कोरियाको चाहिँ लक्ष्य के थियो, ऊ के गर्न खोजिराखेको थियो भित्रभित्र, उसको के थियो त्यो चाहना?
हो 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 हो। अब यो चाहिँ भन्न अलिकति गाह्रो छ, कठिन छ, किनभने
क्लोज थियो त्यो कुरा,
हामीलाई एउटा के लाग्छ भने उसको एउटा निरङ्कुश शासन पनि भइरहेको बेला तपाईँले भन्नुभयो जस्तो भनौँ न, अब ऊपछि सायद उसकै सन्तानहरू नै भनौँ न राष्ट्रपति हुने व्यवस्था होइन, त्यसलाई छोडेर ऊ अलिकति ओपन अप हुन सक्ने किन हुने त होइन, किन हुने त भन्ने कुराहरू हो। यो सबै ठाउँमा अलिकति बाध्यता पनि हुन्छ। बाध्यता पनि किन हुन्छ भने उसले पनि के भन्ठाने हुन्छ भने तपाईँ हामी हेरौँ न, यता दक्षिण पूर्वी एसियामै हेर्ने हो भने लाओस हेरौँ, भियतनाम हेरौँ होइन, कम्बोडिया पनि हेरौँ खास गरिकन होइन, एकदमै मल्टी पार्टी सिस्टमै भएको पनि। तर त्यहाँ पनि के भने अब भियतनामको कुरा गर्दा, लाओसको कुरा गर्दा सिस्टम त कम्युनिस्ट सिस्टम नै हो नि, पार्टी त कम्युनिस्ट सिस्टमै हो होइन। अब चिनकै पनि कुरा गर्दाखेरि त्यही हो। त्यस कारण उसलाई के लागेको हुनसक्छ भने म मेरो यो राजनैतिक परिप्रेक्ष्य चाहिँ चेन्ज हुँदैन, परिवर्तन हुँदैन, त्यस कारण म आफ्नो काममा अगाडि बढी नै हाल्छु होइन। तर अब संसार नै अर्को बाटोमा गइसक्यो, हामीले पनि अलिकति उसले पनि त टेलिभिजन हेरिरहेको हुन्छन्, न्युज पेपर पढिरहेको हुन्छन्, संसार घुमिरहेको हुन्छ होइन।
संसार बुझेकै हुन्छ।
त्यस कारण उसका परिवारहरूले पनि अझ बढी प्रेसर गरि नै रहेको हुन्छन् होइन, त्यो दिशामा जानलाई।
हो।
त्यो एउटा सङ्केत हुनसक्छ, तर यसै भन्न चाहिँ सकिँदैन।
अब त्यहाँका संस्थापक नेता उनका हजुरबुवा जो छन् र उनका बुवा दुईटा नेताले गरेको शासन व्यवस्था भन्दा पनि अहिलेको जुन यो किम यो उनको जुन छ नि, यिनको शासन आरम्भ भएपछि चाहिँ निरङ्कुशता एकदम हाबी भएको र यिनलाई चाहिँ संसारको अगाडि चाहिँ यसरी प्रस्तुत गरिएको थियो कि अब वास्तविकता के थियो, अब यो त अब यसै पनि भन्न सकिने अवस्था छैन।
हजुर, हो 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 हो,
आफ्नै नातेदारलाई चाहिँ बमले उडाइदिएको यस्ता यस्ता कैयन घटनाहरू सार्वजनिक भएको थियो।
एकदम
त्यसो हेर्दा चाहिँ यिनी चाहिँ यो बाटोमा एक्कासी यसरी आउँछन् भन्ने चाहिँ अपेक्षै थिएन कि यो के भएको हुनसक्छ भन्ने कुरा, किनभने ऊ बुझ्ने पक्षमा पनि थिएन।
थिएन, त्यो पक्कै हो, त्यो पक्कै हो।
किनभने अब बुझ्नुपर्ने हो भने त ऊ आफै पनि तपाईँको चाहिँ पश्चिमा देशहरूमा गएर अध्ययन गरेको, स्विजरल्यान्ड कि कहाँ पढेको भनेर भनिएको छ उनका बारेमा आएको विषय भने बुझ्ने भए पहिले बुझ्नुपर्ने, उनले जानी बुझी त्यस प्रकारको शासन चलाइराखेका थिए त्यहाँ।
हो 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 हो।
त अचानक यसरी नाटकीय ढङ्गले आए भने चाहिँ तपाईँले भने जस्तो उत्तर कोरिया आफै पनि इन्टरनल अब एउटा उनलाई रियलाइजेसन गराउन सक्ने एउटा टिमभित्र विकास भएर अब संसारमा जानुपर्छ, हामी पनि खुल्ला हुनुपर्छ भनेर भन्न खोजिया हो कि
मलाई के लाग्छ भने यो सबभन्दा बढी प्रेसर, अरूको प्रेसर त उसले मान्ने होइन, सबभन्दा बढी आफ्नै नातेदार होइन, परिवारको सदस्यहरू र मलाई लाग्छ चिनै हो होइन। अब बाहिरको फोर्स हेर्दाखेरि जसले उसलाई सपोर्ट गरिरहेको थियो उसले तिमी यही डिरेक्सनमा जाऊ, यसरी नै बस भनेको भए सायद ऊ परिवर्तन हुने थिएन। दुईचोटि चीन भ्रमण पनि गर्नुपर्ने आवश्यकता थिएन। जब चीनले अर्कै किसिमको चाहिँ सुझाव दियो, उसलाई दुईचोटि चीन पनि भ्रमण गर्नु पर्यो, आवश्यकता पनि पर्यो होइन। र मलाई लाग्छ अब भित्र आफ्नो जुन किचन क्याबिनेट, कोठरी, परिवारका सदस्यहरू होइन, उनीहरूले पनि केही न केही रूपमा यसलाई अलिकति भूमिका खेलेको हुनुपर्छ भन्ने लाग्छ।
भूमिका खेलेकै होला,
अब यी कुराहरू त बिस्तारै पछि खुल्दै जाला।
खुल्दै जाला। तर अब जस्तो अघि यहाँले एउटा सङ्केत गर्न खोज्नु भएको थियो नि, भने आफ्नो शासन व्यवस्था एज युजल चलिरहेको छ, तर अब बाह्य संसारसँग चाहिँ घुलमिल हुनुपर्छ भन्ने जुन दबाब अथवा उनको पनि मानसिकता भनेर भनेको छ नि।
हो हो हो
अब चीन पो एक खालको शक्तिशाली देश थियो, उसले आफूले अवलम्बन गरेको राजनैतिक प्रणालीमा कसैको हस्तक्षेप हुन दिएन।
हो हो
तर अब यो उत्तर कोरिया त त्यस्तो शक्तिशाली होइन भनेर भनिन्छ, यो के ग्यारेन्टी छ कि उसको शासन व्यवस्था जुन छ नि, किनभने उत्तर कोरियाभित्र त्यहाँका जनता अत्यन्तै दबाबमा राखिएको र दबाबमा पारेको भनेर भनिएको थियो।
हो।
यदि बाह्य विश्वसँग समझदारी हुने र खुल्ला हुने बित्तिकै त्यहाँ विद्रोह नहोला र अहिलेको यो पद्धति परिवर्तन नहोला भनेर कसरी भन्न सकिएला?
होइन, अब जोखिम चाहिँ बढ्छ, तर अहिले पनि हामी हेरौँ न, खास गरी पश्चिमी युरोपियली देशहरू र अमेरिका चाहिँ, अब अमेरिका अहिले अलि हाइली अलि अनप्रेडिक्टेबल त छ आफ्नो ठाउँमा छ, तर उनीहरूले के चाहन्छन् भने यो आजको भोलि हुने कुराहरू होइन, यी सबै परिवर्तनहरू बिस्तारै, परिवर्तनहरू बिस्तारै हुन्छ, यो कूटनैतिक प्रयासहरू जारी रहिरहनुपर्छ भन्ने मान्यता हुन्छ। कुटनीतिमा पनि त्यही हो। अब आज धेरैले के भनेका थिए भने आज यस्तो किसिमको सम्झौता हुँदै हुँदैन, आज त के भने अब अर्को मिटिङ बस्नको लागि आइस ब्रेक मात्रै हुन्छ, तयारी मात्रै हुन्छ होला है भन्ने सङ्केत गरेका थिए।
आइस ब्रेक मात्रै हो,
त कुटनीतिमा वास्तवमा अलिकति हामीले धैर्यता त हासिल गर्नै पर्छ, धैर्य हुनैपर्छ। त्यस कारणले मलाई के लाग्छ भने अब उसले यो अलिकति उसको बजार खुला गर्यो होइन, लगानीकर्ताहरू आउन पाए, अलिकति आर्थिक विकासको कुराहरू देखिन थाल्यो भने मलाई र अलिअलि यो सुधार भन्ने कुराहरू पनि एकैचोटि गर्नुपर्छ, एकैचोटि WTO को मेम्बर हुनुपर्छ भन्ने छैन होइन।
छैन छैन हो,
त्यस कारणले बिस्तारै सुधार गर्दै गयो भने पनि मलाई लाग्छ यो पश्चिमी युरोपीय देशहरू, अमेरिकाहरू, सिङ्गापुर जस्तो देशहरूले त लगानी अहिले पनि सायद गरिरह होलान् होइन। त्यस कारणले अब त्यो खुल्दै पनि जान्छ। राजनैतिक रूपमा त अब एउटा मान्यता के पनि भइसक्यो संसारभर भने अब चिनलाई पहिला पहिला हामी के भन्थ्यौँ भने, म पनि त्यति मिटिङहरूमा पार्टिसिपेट गरेको थिएँ, मानव अधिकारको दुईटा परिभाषा हुनै सक्दैन भनेर खुद जर्मन मिनिस्टरहरू, अमेरिकन सेक्रेटरीहरूले भन्थे पहिला। तर उसले चिनले के गर्यो भने उसको डेफिनेसन, उसको परिभाषा मेरो आफ्नै हुन्छ भनेर उसैमा अडान ल्यायो हुनाले अहिले त्यसैलाई पनि मान्ने कर पनि लाग्यो होइन।
किन उसले त अब बजारै ओगटिदियो संसारको होइन।
हो हो, त्यस कारणले अरू कुराहरूले गर्दाखेरि पनि कति कुराहरू अलिकति मोडिफाई हुन सक्छन् भन्ने मलाई लाग्छ।
तर उत्तर कोरियाका लागि चाहिँ भनौँ न अब शान्ति र समृद्धिका लागि अब जुन निशस्त्रीकरणको बाटो रोज्ने भनेर भनेको छ, अब त्यो पनि फेरि अन्तर्राष्ट्रिय एजेन्सीहरूको साक्षी राखेर, उनीहरूका अगाडि साक्षी राखेर त्यो गर्ने डिफाइन गर्नुपर्ने भनेर भने के गरेरै देखाउनु पर्ने उसका अगाडि अब विषय आइलागेको छ भने चाहिँ उसले अब मानवाधिकारका सन्दर्भमा पनि न्यूनतम कामहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर, हो हो, ठिक हो ठिक हो, हो हो,
अब खुल्ला विश्वसँग खुल्ला हुने सन्दर्भमा पनि अब त्यहाँ स्वतन्त्रता उसले दिनुपर्ने हुन्छ। त्यो त उसले सुरु गर्नुपर्ने भयो नि। अब यो एउटा बाध्यात्मक जस्तो भएन। अब
पक्कै हो पक्कै हो, त्यो चाहिँ पक्कै हो। तर अब भनौँ न यो कम्बोडियाको कुरा गरौँ उदाहरणको लागि। अब चिनकै पनि मान्छेहरूले धेरै हिस्ट्री निकाल्छन्, धेरै केसहरू निकालेको हुन्छन्। त्यो सिस्टम अलिकति खुला हुँदैमा होइन, परिवर्तन हुँदैमा ऊ गरिब हुने, उसको पावर घट्ने भन्ने कुरा पनि हुँदैन। तर हामी तपाईँहरूले देखेको चाहिँ के छौँ भने त्यो इभेन्चुअली अलिकति दीर्घकालीन रूपमा हेर्दै जाने हो भने चाहिँ मान्छेले एउटा एक किसिमले स्वतन्त्रता चाहन्छ, बजारले आफ्नो व्यवसाय आफै गर्न चाहन्छ होइन। अनि यो बिस्तारै कुराहरू परिवर्तन हुन्छन्, राजनीतिक क्षेत्रमा पनि परिवर्तन हुन्छन् होइन। तर यसले समय लिन्छ। मलाई के लाग्छ भने यो समय लिने कुराहरूमा उनीहरूले के भन्छन् भने होइन म यसरी नै चलाउन सक्छु तर यो कुराहरू चाहिँ गर्छु भन्ने त्यो भएको कुराहरू हामीले धेरै देशमा देखेका छौँ होइन।
अहिलेसम्म क्लोज रहेको यो उत्तर कोरियाको सन्दर्भमा विश्लेषण गर्ने भने त एक प्रकारको प्रक्षेपण अथवा अनुमानकै भरमा मात्रै हो, त अनुमान मात्रै छ, हो डेटा पनि छैन भने जस्तो बाहिर फोटोहरूमा चाहिँ उसका भिडियोहरू सरस्वती हेर्दा उत्तर कोरिया हामीले भने जस्तो, बाहिर विश्वले भने जस्तो त्यस्तो एकदमै गरिब मुलुक अथवा विकास नभएको मुलुकका रूपमा पनि देखिँदैन।
त्यति मात्रै हो, अहिलेसम्म उसको त हामीसँग डेटा पनि छैन।
उसको फोटोहरू अब उसका भिडियोहरू चाहिँ सरस्वती बाहिर हेर्दा भौतिक पूर्वाधारका दृष्टिकोणमा चाहिँ झकिझकाउै भएको जस्तो देखिन्छ।
हो,
ठुल्ठुला बिल्डिङहरू, आधुनिक सहरहरू, आधुनिक बाटाहरू, बाटाघाटाहरू त्यस्तो देखिन्छ। खासमा उत्तर कोरियाको स्थिति चाहिँ के थियो भनेर आकलन गर्न सकिन्छ? त्यो चाहिँ
यो यसो हो, हामीले अरू पहिलाका भनौँ न सोभियत युनियन टाइपका कम्युनिस्ट सिस्टमहरू हेऱ्यौँ भने चाहिँ हामी सबै त्यस्ता देशमा, अझ अफ्रिकन देशमा डिक्टेटरहरू भएको ठाउँहरूमा पनि हेऱ्यौँ भने के देखिन्छ भने उनीहरूको राजधानी झकिझकाउ होइन, बाटोघाटोहरू राम्रो, धेरै राम्रा राम्रा बिल्डिङहरू, तपाईँको चाहिँ सोभियत युनियन अथवा यो काजाकस्तान, उज्बेकिस्तान, हामी सबैको फोटो हेरौँ पुरानो भित्रका है, एकदमै एट्र्याक्टिभ होइन।
पुरानो सोभियत युनियनभित्रका
त्यस्तै अब उत्तर कोरियाको पनि दुईवटा भर्सन छ। एउटा भर्सन के छ भने हामीले देखेको फोटो एकदमै ठिक हो, बाटाघाटाहरू एकदमै ठुल्ठुला छन् तर गाडी हिँड्दैनन् होइन। तपाईँ यसो भित्र जानुभयो भने ठुल्ठुला बिल्डिङ, एपार्टमेन्ट बिल्डिङहरूको मेन्टेनेन्स छैन, मान्छे बस्दैनन् होइन, त्यो पनि देखिन्छ।
खाली छ
त्यस कारणले अब यो धेरै पुराना म्यानमार नै भन्नुहोस् न, अब पहिला धनी नै हो, अब उसको आर्थिक विकास त पटक्कै हुन सकेन, तर त्यहाँ जाने हो भने पूर्वाधार एकदमै राम्रो देखिन्छ होइन।
हो।
त्यस कारण अब यो चाहिँ डिक्टेटर सिस्टम, निरङ्कुश शासन भएको, एउटा एकमना शासन भएको देशहरूको त अब यो प्रचलन नै हो होइन। त्यस कारण अब तर त्यहाँभित्र के छ, जनता कति गरिब छन्, जनता कति धनी छन् होइन, कति समृद्धि छन्, त्यो आर्थिक विकास दिगो हो कि होइन भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने आवश्यकता हुन्छ।
अब यो त्यो उत्तर कोरियाभित्रको अब जुन त्यो खालको सन्दर्भ छ, यदि डिक्टेटरसिप थियो, विकासको गतिमा ऊ अगाडि बढेको थिएन भनेर यदि मान्ने हो भने, संसारसँग उसको समझदारी थिएन भनेर मान्ने हो भने, जुन उसले विकास गरेको जुन हाइड्रोजन बम, न्युक्लियर बम लगायतका थुप्रै क्षेप्यास्त्रहरूको जुन सन्दर्भ ल्याइएको छ, अब यसको रिसोर्स चाहिँ के हो त?
हो।
किनभने यो बनाउन पनि त तपाईँको आर्थिक समृद्धि जरुरी पर्ला, अनुसन्धानको आवश्यकता पर्ला, अन्तर्राष्ट्रिय जगत, किन खालि उत्तर कोरियाभित्रको यही वातावरणभित्र यो कसै के त्यस्तो प्रकारको रिसोर्स, प्राकृतिक रिसोर्स त्योसँग छ कि के होला त्यो? अनि फेरि युद्धका दृष्टिकोणले त्यति बलियो चाहिँ कसरी भयो त फेरि यो?
प्राकृतिक रिसोर्स त उसँग छ होइन। अब अहिले मलाई लाग्छ धेरैको ध्यान त्यतैतिर गएको हुनुपर्छ, किनभने उत्तर कोरिया खुल्यो भने हामी चाहिँ त्यहाँ लगानी गर्न जानुपर्छ भन्ने होइन। अब त्यसले विकास पनि हुन्छ, आफ्नो ठाउँमा छ। तर प्राकृतिक स्रोत मात्रै भएर केही हदसम्म पैसा मात्रै भएर पनि भएन, तर उसको केही न केही कनेक्सन त हुनुपर्छ नि। जस्तो उदाहरणको लागि हामीले पहिला यसको इतिहासहरू हेऱ्यौँ भने पाकिस्तानले र इराकको सम्बन्ध, इरानको सम्बन्ध होइन, यस्ता यस्ता जसको चाहिँ टेक्नोलोजीहरू छ त्यो टेक्नोलोजीहरू अब हामीले सरसर्ती हेर्दा, नियम कानुन हेर्दा, रुल अफ ल हेर्दाखेरि त्यस्तो किन्न पाइँदैन, गर्न हुन्न भन्ने त छ। तर अब भनौँ न यस्ता कुराहरू भइरहेको देखिन्छ संसारमा। त्यहाँ उसले पनि कहीँ न कहीँबाट यो टेक्नोलोजी ल्याएको कुराहरू पक्कै ल्याएको हुनुपर्छ, किनभने एउटै देशबाट, त्यति सानो देशबाट र त्यति भनौँ न एउटा एक किसिमले आर्थिक रूपमा विपन्न देशले त्यति गर्नलाई धेरै नै गाह्रो छ। हो, आफ्नो रिसोर्सेस, आफ्नो सबै स्रोतहरू, साधनहरू जम्मै त्यहाँ लाउन सकिन्छ, नसकिने होइन हो।
तर अब इन्भेन्सनको कुरा पनि त आयो नि त,
त्यस कारणले अलिकति केही बाहिरी चाहिँ एउटा केही न केही सहयोग भएको चाहिँ हुनुपर्छ।
किनभने अब न्युक्लियर शक्ति भनेर जुन जुन देशलाई भनिन्छ ती देशहरू आर्थिक रूपबाट पनि सम्पन्नै छन्।
ए ठिक हो, हो
जस्तो अमेरिका, अब सोभियत रुसको कुरादेखि लिएर संसारका जति पनि देशहरू छन् यो उनीहरू चाहिँ आर्थिक रूपमा टाट पल्टिएका भने अथवा बिजोग भएका, तर युद्धको मामलामा चाहिँ अथवा क्षेप्यास्त्रको मामलामा यो कुरामा चाहिँ धनी छन् भनेर मात्रै कसरी भन्न सकिएला?
हो हो हो, त्यो त अलि होइन नसकिएला। तर अब भनौँ न सोभियत युनियनकै कुरा गर्ने हो भने सोभियत युनियन हुँदाखेरि उसको भनौँ न कुल गृहस्थ उत्पादनको कुरा गर्ने, प्रति व्यक्ति आम्दानीको कुरा गर्ने, आर्थिक विकासको कुरा गर्ने त गर्दाखेरि त त्यति राम्रो अवस्था त थिएन। तर ऊ त के भने अमेरिकाको बराबर थियो। त्यति बेलाको सोभियत युनियन मात्रै होइन, त्यो पछि जुन जुन बेला रसिया भयो, अमेरिकाले त युएसएआइडीको अफिस खोलेको थियो र युएसएआइडीले रसियालाई एउटा विकासशील देश जस्तो ट्रिट गर्थ्यो। त्यो भने मतलब विकासको दृष्टिकोणले धेरै पछाडि छ, हो खानी छ होइन, स्रोत छ, साधन छ, विकासको दृष्टिकोणले धेरै तल छ भनेर त्यसरी ट्रिट गर्थ्यो। तर के भने संसारमा दुईवटा पावर भन्न साथै रसिया आउँथ्यो होइन।
रसिया आउँथ्यो अमेरिका पछि चाहिँ।
हो हो
त भने अब यो जुन वार्ताको सन्दर्भसम्म आइपुग्यो, आज 4 बुँदे समझदारी दुईटा देशका बिचमा भएको छ, त्यो बिचमा एकदम तनावको पारो एकदम हाई लेभलमा माथि पुगेको थियो।
हजुर हजुर हो
अब त्यो बिचमा यहाँले अघि पनि भन्नुभयो चिनको त यसमा महत्त्वपूर्ण भूमिका हुने नै भयो। रेल यात्रा मार्फत दुईचोटि चाहिँ किम चीन पुगिसकेको भनेर आएको थियो, चिनिया अधिकारीहरूसँग लामो वार्ता छलफल गरेको भन्न आएको छ र यो अहिलेको परिस्थिति सम्भव हुनुमा चिनको भूमिका अवश्य पनि प्रबल छ।
हो हो
यो कहाँबाट सुरु भयो र आजको वार्ता स्थलसम्म आइपुग्दा सरस्वती तपाईँले त अपडेट गर्दै राख्नु भएको छ, कसरी यो भयो डेभलपमेन्ट चाहिँ सिलसिलेबार डेभलपमेन्टको सन्दर्भ?
यो ठिक हो। मलाई के लाग्छ भने चिनको आफ्नो इच्छा पनि होला, तर त्यो इच्छालाई छिट्टै अगाडि ल्याउनको लागि यो पश्चिमी युरोपियन देशहरू र खास गरी अमेरिकाले पनि बार बार, किनभने उता उत्तर कोरियालाई अलि धम्की पनि दिने, तर चिनलाई पनि यही बेलामा भन्ने कि ल है अब यसमा गडबड भयो भने त म त हान्छु होइन भनेर उसलाई पनि भनिरहने होइन, अलिकति सचेत गराइरहने। र अब चिन पनि अब अहिले तपाईँले चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभको नक्सा हेर्नुभयो भने त पुरा युरोप होइन हो, आधा संसारमा अगाडि बढिसकेको छ।
झन्डै आधा संसार
त्यस कारण यो राजनीतिक प्रश्नहरू चाहिँ कस्तो हुन्छ भने अब म आफैले पनि भोगेको कुरा, अर्थमन्त्रीहरूको छलफलमा पनि राजनैतिक कुरा निस्किन्छ। किन निस्किन्छ भने त्यो जहिले पनि सम्झाइरहनुपर्छ होइन, किनभने त्यो एकदम इम्पोर्टेन्ट पक्ष पनि हो, किनभने त्यसले धेरै बिगार्न पनि सक्छ।
हो।
त्यहाँबाट हाम्रो नेपालको अर्थमन्त्रीले अरू देशसँगको अर्थमन्त्रीसँग भेटघाट हुँदा पनि निस्किन्छन् यस्ता कुराहरू होइन, भारतसँगको कुरा, चिनसँगको कुरा निस्किन्छ। त्यस कारणले यो अरू देशहरूले पनि चिनलाई अरू एजेन्डामा कुरा गर्दा पनि यो एजेन्डाको कुराहरू पनि भनिरहेको हुनुपर्छ, भनिरहन्छन् होइन।
कूटनीतिमा यो भइरहन्छ। ती सबै कुराहरूले गर्दाखेरि चिनको आफ्नो एम्बिसनले गर्दाखेरि पनि मलाई लाग्छ यो भएको हुनुपर्छ, भएको कुरा एकदम राम्रो पनि हो।
भने अब चीन चाहिँ अरू विश्वसँग, अरू भने अमेरिका लगायतका विश्वका अरू देशहरूसँग जोसँग उसको प्रतिस्पर्धा छ भनेर भनिएको छ, मूलत अमेरिकैसँग भनौँ,
हजुर हजुर, हो हो हो
यताको क्षेत्रमा भन्यो भने भारतसँग पनि उसका केही कुरामा असमझदारीहरू छन्।
हो,
तर उसको जुन फैलिँदो व्यापारिक साम्राज्य छ त्यसबाट ध्यान अन्यत्र मोड्ने पक्षमा चीन छैन र चीनकै जोड बलका कारणले आज यो परिस्थिति उत्पन्न भयो भनेर हामी भन्न सक्छौँ, होइन?
एकदमै। किनभने चीनलाई अमेरिकासँग पुग्नलाई अझ धेरै वर्ष लाग्छ।
लाग्छ।
ऊ यस्तो गतिमा अगाडि बढिरहेछ कि म त्यो लेभलमा पुगेरै छोड्छु भनेर अनि मात्रै टकराव गर्छु भन्ने होला, होइन? उसको आफ्नो स्थान छँदैछ अहिले पनि। हामी अहिले विश्व ब्याङ्क, युएनडिपी धेरै कुराहरूमा हेऱ्यौँ भने अमेरिकाले भनेको कुरामा चीनले कहीँ कतै बाधा विरोध गर्दैन, उसलाई असर पर्ने छैन भने, होइन? त्यसमा त्यसले पनि एउटा के सङ्केत गर्छ भने म आफ्नो गतिमा अगाडि बढ्दै जान्छु, उनीहरूले गर्दै जाउन्, होइन भन्ने पनि हो। त्यस कारण मलाई के लाग्छ भने यो चीनको हात एकदमै एकदम महत्त्वपूर्ण चाहिँ छ।
तर अब त्यस हिसाबले भन्ने हो भने चीन यो बाटोमा गएको अलि अगाडिदेखि नै हो, होइन?
हो हो हो,
ऊ निरन्तर प्रगति पथमा अगाडि बढिराखेको छ। अब यो विकास र समृद्धिका एजेन्डामा अब अलि अगाडिदेखि नै उसले चाहिँ यो भूमिका निर्वाह गर्दै आएको छ र आफूलाई सशक्त बनाउँदै लगेको छ। अब भनेपछि उत्तर कोरियालाई चाहिँ अहिलेसम्म उसले यो सन्देश अथवा यो डाइरेक्सनतिर जा भनेर किन चाहिँ भन्या रहेनछ त? किनभने उत्तर कोरियासँग उसको सम्बन्ध त निरन्तर छ, अहिलेसम्म किन यो पर्खेर बस्या उत्तर कोरिया?
थियो थियो। यो अहिले 2 वर्षको जुन प्रगति देखियो नि उत्तर कोरियामा, त्यो पहिला कहिले पनि भएको थिएन, होइन?
हो,
अब यो न्युक्लियर बमको कुरा, यो क्षेप्यास्त्रको कुरा, क्षेप्यास्त्र पनि अमेरिकासँग पुग्ने कुराहरू, यो 2 वर्षमा जति प्रगति भयो त्यो एरियामा उत्तर कोरियाले, त्यो पहिला कहिले पनि भएको थिएन, एउटा कुरा। दोस्रो कुरो अहिले भू राजनीति पनि अमेरिकाले गर्दाखेरि चेन्ज पनि भएर आयो। अब अमेरिकाले त्यस्तो धम्की पनि दिने, यता अब होइन, अब यो विश्वको आर्थिक विकासको नेतृत्व म लिन्छु है अब भनेर चीन पनि अगाडि आएको। यो 2 वर्षमा धेरै घटनाक्रमहरू परिवर्तन भयो कि त्यो घटनाक्रमहरूले पनि मलाई लाग्छ चीनलाई अलिकति प्रभाव पारेको हुन्छ होला भन्ने हामी चाहिँ अनुमान चाहिँ गर्न सक्छौँ।
यो घटनाक्रमको जुन विकास भएको छ, अब यो अमेरिकी राष्ट्रपतिसँग वार्ता हुनु पूर्व चाहिँ अर्को एउटा महत्त्वपूर्ण वार्ता भयो, दक्षिण कोरियाका राष्ट्रपतिसँग किम जोङ उनको वार्ता भयो।
हजुर, हो हो
त्यो चाहिँ के खालको चाहिँ तपाईँको अब यसलाई कसरी बुझ्ने हामीले भने अमेरिकासम्म आइपुगुन्जेलसम्म, फेरि अब अमेरिकी राष्ट्रपति यो अहिलेको आज जुन वार्ता भएको छ त्यो वार्ता हुनुभन्दा पहिल्यै डेट एउटा तय गरिएको थियो, अन्तिम अवस्थामा आएर अमेरिकी राष्ट्रपतिले अथवा अमेरिकाले यसलाई चाहिँ अस्वीकार गरिदियो, अहिलेलाई हुन्न भनेर भन्यो।
हो हो हो
भने दक्षिण र उत्तर कोरिया बिचको वार्ताको विकासक्रम अथवा त्यसले, किनभने अब यो दक्षिण कोरिया त अमेरिकी चाहिँ रणनीतिसँग साझेदार हो नि त, त्यो कसरी भयो त्यो चाहिँ?
हो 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 हो। अब यो यसो हो, यो सङ्केतको कुराहरू अलि अगाडिदेखि नभएको होइन। जस्तो उदाहरणको लागि अब व्हाइट हाउसमै भेट भयो, होइन, कोरियनहरू गएर त्यही नै भेटघाट गरे, ल अब यो कुराहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू उठ्यो, होइन। अब हामी युद्धतिर होइन, धम्कीतिर होइन, यतातिर जानुपर्छ भन्ने कुराहरू आयो। त्यही कन्टेक्स्ट भइसकेपछि अमेरिकाको सिआइएको चिफ नै दुईचोटि उत्तर कोरिया गएर कुराकानी गर्नुभयो, होइन, र अन्य अफिसियल्सहरू पनि भेटघाट भइरह्यो, होइन। यस बिचमा मलाई के लाग्छ भने धेरै चीनसँग अब हामीले किम दुईचोटि आएको पो देख्यौँ त, होइन, अरू अफिसियल्सहरूको भेटघाट धेरैचोटि भइसकेको हुनुपर्छ र अमेरिका र कोरिया, अमेरिका र चीनको बिचमा पनि धेरैचोटि वार्ताहरू भयो यो विषयमा। र यो 12 तारिकमा हुँदैन होला भन्ने सङ्केत चाहिँ कहाँ भयो भने मलाई के लाग्छ भने अब जे कुराहरू अमेरिकाले खोजेको थियो, जुन 4 बुँदेहरू आयो, त्यो 4 बुँदेमा सहमति हुन पनि त समय लाग्छ नि। अब उत्तर कोरिया त्यस्तो निरङ्कुश, त्यस्तो भनौँ न स्पिडमा गइरहेको बेलामा यो आजको अवस्थामा आएर सही गर्नलाई पनि त समय त लाग्छ। त्यस कारण अब त्यो अन्तिम समयसम्म यो तयारी त्यो हिसाबले भएको थिएन होला, अथवा जुन एग्रिमेन्ट गर्नुपर्ने हो त्यसमा छलफल भइरहेको थियो होला भन्ने हामीले अनुमान गर्न सक्छौँ।
अमेरिकाले यसरी छलफलमा टेबलमा आउनु पूर्व चाहिँ साउथ कोरियाले त्यो खालको टेबल वार्ता उसँग गर्यो भने चाहिँ साउथ कोरियाले पनि त पहिला सुरुमा नाडी छाम्ने काम गर्यो होला नि,
हजुर, हो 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 हो। उसले त्यसले चाहिँ भनौँ न जग बसाल्ने काम त ती नै भयो।
हो,
त्योभन्दा अगाडि पनि धेरै वार्ताहरू भए, काम कुराकानीहरू भए, तर एउटा अर्को नाटकीय अथवा ऐतिहासिक नै भनौँ न, खास गरी ऐतिहासिक भेटघाट त दक्षिण र होइन उत्तरको बिच पनि भयो।
उत्तरका बीच
त्यसलाई चाहिँ भन्नु पऱ्यो हामी के भने जग बस्यो, फाउन्डेसन डेभलपमेन्ट भयो भनेर भन्ने कुराहरू हो। त्यसपछि अब यो अमेरिकासँग भएको त अर्को नाटकीय एग्रिमेन्ट हो। त्यस कारण यो सङ्केतहरू हामी चाहिँ फेरि के भने नि अब एक वर्षै वार्ता भएन भने पनि आत्तिनु चाहिँ हुँदैन, किनभने यसले समय लिन्छ होइन, विकासको समय चाहिँ लिन्छ होइन।
यहाँको भनाइमा जस्तो यो चार बुँदे आज समझदारी भएको छ, यो चार बुँदे समझदारी यो दुईटा नेता चाहिँ सिङ्गापुरमा ओर्लिसके पछाडि भएको विकासक्रमभन्दा पनि विगतमै यस प्रकारको छलफल भएर यो तय लगभग भएको थियो भनेर भन्न सकिन्छ।
हो पक्कै नि,
सार्वजनिक हुने काम र हस्ताक्षर गर्ने काम मात्रै आज भयो यो सबै कुरा।
नत्र अब आधा दिनमा यो सबै कुरा हुन त सक्दै सक्दैन। हो
अब यो जुन वार्ताको सन्दर्भ छ, यदि अब खुल्ला हुन खोज्या हो भने साउथ कोरियामा पनि वार्ता स्थलको सन्दर्भ, साउथ कोरियामा पनि पाइलो मात्रै, साउथ कोरियन भूमिमा पाइलो मात्रै टेके उनले सायद वार्ता दुईटा देशको त्यो सीमामा वार्ता गराइयो।
हजुर, हो हो
अनि यो वार्ता पनि सिङ्गापुरमा भयो भने अब नर्थ कोरियालाई त उनी क्लोजमै राख्न चाहन्थे भने उनी आफू सिङ्गापुर आउन सक्ने मान्छे अमेरिका किन जान सक्दैनन् अथवा साउथ कोरिया किन जान सक्दैनन्?
हो,
यो कसरी यस्तो भएको हुनसक्छ यो वार्ता स्थलको छनौट चाहिँ?
मलाई लाग्छ यो त हो अब सिम्बोलिक हो यो त, किनभने अब उत्तर कोरियासँगको पनि डिप्लोमेटिक रिलेसन सम्बन्ध भएको सिङ्गापुरको, अब अमेरिकाकोसँग त साँच्चै भन्ने हो भने त रणनैतिक साझेदार नै हो सिङ्गापुर।
हो, सिङ्गापुर हो,
अनि सिङ्गापुर अब एउटा भनिन्छ, पत्र पत्रिकामा आएको पनि छ, उसलाई चाहिँ बाहिर गयो भने सेक्युरिटीको थ्रेट पनि, सुरक्षाको चाहिँ अलिकति जोखिम पनि छ किमलाई, किनभने अब यस्तो निरङ्कुश भएर यस्तो क्षेप्यास्त्रहरूको प्रयोग गरिरह होइन, यसको चाहिँ टेस्टहरू गरिरह कतिबेर के हुन्छ भन्न सकिँदैन होइन।
किम जोङ उनलाई
अब आजकलको सेक्युरिटीहरू चाहिँ एकदमै कडा भएन भने कतिबेर के हुनसक्छ भन्न सकिँदैन। अझ उहाँ किमलाई त अझ अर्को पनि शङ्का के भने म बाहिर गएको बेलामा मेरै आर्मीले त मलाई कु त गर्दैन होइन भन्ने सम्म पनि भइरहेको बेलामा मलाई लाग्छ सबभन्दा ठुलो कुरा त एउटा चाहिँ अलिकति न्युट्रल भेन्यू र अर्को दोस्रो चाहिँ सुरक्षाको प्रबन्ध त दुइटै देशले हेर्ने भयो। अमेरिका पनि अब एक किसिमले सुपर पावर, उसले त सुपर हेर्ने नै भयो, किमले पनि अझ त्योभन्दा कम्ती थिएन, बढी नै थियो उसको सुरक्षाको थ्रेट हो।
सुरक्षाको थ्रेट चाहिँ हो
त्यस कारणले मलाई लाग्छ अब त्यही दृष्टिकोणले हो। फेरि सिङ्गापुर एउटा अलिकति यो परिप्रेक्ष्यमा नर्थ कोरियासँगै सम्बन्ध राख्नु भनेको पनि उसको के हो भने हो युएनको तर्फबाट स्याङ्सन भएको छ, नाकाबन्दी भएको छ उसलाई, तर उसले अपर्च्युनिटी पायो भने लगानी गर्नमा सबभन्दा पहिला सिङ्गापुर नै अगाडि जान्छ कोरियामा, नर्थ कोरियामा।
नर्थ कोरियामा।
त्यस कारणले त्यो कारणले पनि सिङ्गापुर त्यो हिसाबले चाहिँ अलिकति स्ट्राटेजिक नै छ।
अब यो सिङ्गापुरमा जुन आज वार्ता भएको छ, यो चार बुँदे जुन समझदारी हो, अब त्यसमा आउँदाखेरि यी चारवटा बुँदाको सन्देश के हो?
हजुर
किनभने अब पहिलो बुँदामै शान्ति र समृद्धि भनेको छ भने अब संसार समृद्धिको बाटो भन्दा अन्यत्र मोड्न सकिँदैन भन्ने कुरा छ।
हो,
यी जो चारवटा बुँदा छन् यसको अर्थ के हुन जान्छ विश्व राजनीतिमा चाहिँ?
मैले चाहिँ यसरी हेर्छु, शान्ति भन्नासाथै खास गरी जापान, कोरिया, दक्षिण पूर्वी एसिया होइन, अब यी देशहरूले चाहिँ अलिकति शान्तिको सास, अब हामी रक्षामा मात्रै खर्च गर्नु पर्दैन होइन, अब अझै बढी समृद्धि ल्याउन सक्छौँ भन्ने एउटा त्यो चाहिँ सङ्केत यसले दिन्छ। अब समृद्धि त्यहाँ जोडिनासाथ मलाई लाग्छ अलिकति उत्तर कोरियामा अब लगानीको अवसरहरू बिस्तारै खुल्दै जान्छन्, त्यसले गर्दा कोरियालाई पनि, दक्षिण कोरिया, साउथ उत्तर कोरिया दुइटैलाई फाइदा हुन्छ। किनभने उत्तर कोरियामा लगानी गर्ने भनेको फेरि धेरै जति सुरुमा गर्ने ती एसियाका देशहरू नै हुन्। अझ दक्षिण कोरियालाई अझ सजिलो हुन्छ, किनभने अब ल्याङ्ग्वेजको हिसाबले होइन, आफन्तको हिसाबले सबैले हो। अब निशस्त्रीकरण गर्ने कुरा त अब ठुलो एजेन्डा नै भइहाल्यो, एकदमै सबभन्दा ठुलो एजेन्डा भयो।
सबभन्दा ठुलो एजेन्डा हो
अब रिलेसन अमेरिकासँग विकास हुनु भनेकै अब यो भनौँ न अहिले जुन आर्थिक स्याङ्सन लगाइरहेछ त्यो बिस्तारै हटाउने कोसिस हुनु पर्यो, हुन्छ पनि होला, बिस्तारै त्यही डिरेक्सनमा जान्छ। त्यस कारण यो तिनटैले केही न केही सङ्केत चाहिँ राख्छ नै र महत्त्वपूर्ण सङ्केत राख्छ।
भने विश्वमा देखिएको सबैभन्दा ठुलो तनावको अन्त्यका रूपमा लिने कि हुन त अब तपाईँको सिरिया लगायत अन्य ठाउँमा पनि युद्ध जारी छ होइन, मध्यपूर्वमा पनि अहिलेसम्म जारी रहेका छन् युद्धहरू, इरानसँग पनि अमेरिकाको त्यस्तै खालको असमझदारी अझ पनि कायमै छ।
छन्। हो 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 हो। तर जुन हिसाबसँग जुन क्षेप्यास्त्रहरू, आणविक शस्त्रहरू जुन उत्तर कोरियाको छ त्यसले चाहिँ जोखिम धेरै बढाएको थियो। त्यहाँदेखि त्यो जोखिमलाई कम गर्ने, न्यूनीकरण गर्ने र स्थायी शान्ति ल्याउनेमा त यसलाई नै हामी अझ प्रमुखताका साथ अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। सिरियाहरूमा पनि छ, तर त्यहाँ चाहिँ अलिकति के हो भने अर्कै किसिमको भनौँ न, अब आफ्नै देशबाट सुरु भयो, अरू अरू अमेरिका इन्भल्भ भयो, रुस इन्भल्भ भयो, त्यो आफ्नो ठाउँमा छ होइन।
इन्भल्भ भयो।
त्योभन्दा यो चाहिँ अझ पुरै क्षेत्रलाई नै, एसियालाई नै इम्प्याक्ट पार्ने खालको भएको हुनाले यो बढी महत्त्वपूर्ण हुन गएको चाहिँ कारण त्यही हो।
तर अब यो जुन निशस्त्रीकरणको एजेन्डा छ नि, निशस्त्रीकरण भने चाहिँ यो जरुरी छ र जस्तो त्यसको दुरुपयोग भएन भने अब अमेरिका पनि त एक हिसाबको न्युक्लियर पावर हो, उसँग पनि यस प्रकारका क्षेप्यास्त्रहरू नभएका होइनन्, संसारको सबभन्दा बढी उसँग छ भनेर भनिन्छ।
हजुर, हो,
अनि अरू विश्वका अरू देशहरूले चाहिँ तपाईँको चाहिँ के भने त्यो निशस्त्रीकरण गर्नुपर्ने, अनि ऊ आफैले चाहिँ गर्न नपर्ने, ऊ आफैले अथवा उसका रणनीतिक साझेदारहरूले गर्न नपर्ने भने चाहिँ यसलाई पनि अलिकति कुन रूपमा हेर्ने आजको दिनमा भने बलियोले जे गरे पनि हुने अनि कमजोरले चाहिँ गर्नु नपाउने भन्ने।
गर्न नपर्ने। अब यसलाई ठिक हो, ठिक हो, एकदम ठिक कुरा हो यो। अब यसमा चाहिँ यसरी हेर्नु पऱ्यो हामीले। अब अहिले हेर्ने चलन प्रचलन चाहिँ के छ भने अब कन्ट्री चाहिँ एकदमै प्रजातान्त्रिक छ, लोकतान्त्रिक छ होइन, जहाँ चाहिँ अलिकति रुल अफ ल छ होइन। यी कुराहरूमा चाहिँ विकास गर्नलाई अहिले पनि अब विकास गर्नलाई त यो आणविक अस्त्रहरू विकास गर्ने त बन्द नै भइगयो, रुसमा पनि बन्द, के अरे अमेरिका पनि बन्द भइगयो।
हो, अमेरिकामा पनि
तर त्यसको प्रयोगबाट शान्तिपूर्ण प्रयोग गर्नलाई त अहिले इन्डियालाई पनि त अमेरिकाले हुन्छ भन्यो नि होइन, म टेक्नोलोजी चाहिँ प्रोभाइड गर्छु भन्यो, क्यानाडाले भनिरहेछ, सबैले भनिरहेछ।
हो त भनिरहेछ।
त्यसै कारण अलिकति अब लोकतान्त्रिक प्रजातान्त्रिक देशहरू, मानव अधिकारको रक्षा गर्ने देशहरू, यिनीहरूले चाहिँ त्यसरी जाँदैनन्। उनीहरूले चाहिँ यसलाई शान्तिपूर्ण रूपले नै प्रयोग गरेर समृद्धिको लागि प्रयोग गर्छन् भन्ने कुराहरू अहिले अब त्यसैलाई मान्नु पनि पर्यो हामीले।
अब यो निशस्त्रीकरणको जुन प्रमुख एजेन्डा छ यसमा चाहिँ के भन्छ, अब म विकास र शान्तिको एजेन्डामा लाग्छु भने बाहिरी विश्वसँग खुल्ला हुन्छु, आफ्नो भित्र ह्युमन राइटका कुराहरू, प्रजातन्त्रका कुराहरूमा पनि क्रमबद्ध विकास गर्दै जान्छु भनेर भन्दा अनि यो अहिले विकास भएको जुन उसको सशस्त्र शस्त्र छ त्यो शस्त्रलाई चाहिँ उसले दुरुपयोग गरेन भने उसले अहिले निशस्त्रीकरण गर्नै पर्ने भने उसले विश्वास दिलाउन पनि निशस्त्रीकरण गर्नुपर्ने भयो।
हजुर, हो, पर्ने भयो, पर्ने भयो,
यो कसरी तयार होला? किन उसमा त्यसको ठुलो लगानी उसको भइसकेको छ होइन, इन्भेन्सन उसको सारा शक्ति उसले लगाएको छ त्यसमा
हो। अब हो, अब यो क्रमशः कसरी विकसित हुन्छ भन्ने कुराहरू हेर्नु छ। तर मलाई के लाग्छ भने अब हामी त्यो निशस्त्रीकरण भन्नुको अर्थ अब के हो भने आर्थिक विकास र समृद्धिमै म फोकस गर्छु, दक्षिण कोरियाले त गर्यो त त्यसरी भनेर होइन।
गर्यो हो
अब त्यो चेत त आउनु पर्यो होइन। फेरि सानो देश, दक्षिण कोरिया होस् उत्तर कोरिया होस् होइन, सानो देशले त ठुलो देशहरूसँग जतिसुकै धनी भए पनि ऊ कम्पिट गर्न त सक्दै सक्दैन। युद्धै पर्यो भने होइन, अथवा केही समस्या पर्यो भने हामी इन्डियाको नाम किन लिन्छौँ? इन्डियाभन्दा धनी देश त संसारमा चाहिँ थुप्रै छन्, पचासौँ छन् होइन।
50
तर हामी इन्डियाको नाम लिनुपर्ने कारण के हो भने उसको देश ठुलो छ, जनसङ्ख्या ठुलो छ र त्यो देश जनसङ्ख्या र टोटल कुल ग्राहक उत्पादन ठुलो छ, बजार पनि ठुलो छ होइन, त्यसले गर्दा उसको नाम लिनु पर्यो होइन। त्यस कारणले अब सानो देश चाहिँ सिङ्गापुरै भनौँ न, उसको जतिसुकै अस्तित्व भए पनि सिङ्गापुरसँग मलेसिया किन डराउने, अथवा भनौँ न भारतले सिङ्गापुरलाई अनर गर्छ आफ्नो ठाउँमा, तर भारतसँग उसको कम्पेरिजन हुँदै हुँदैन होइन। त्यस कारणले अब यो सानो देश र ठुलो देशको एउटा समस्या त्यो चाहिँ छ।
भने
हामी युनाइटेड नेसन्समा बराबर भए पनि, विश्वमा बराबर भए पनि होइन, प्र्याक्टिकल टर्म्समा चाहिँ अब फरक त भइ नै रहन्छ।
व्यवहारिक रूपमा अमेरिका र उत्तर कोरियामा धेरै भिन्नता।
हो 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 हो,
अस्ति तपाईँको यस अगाडिको यो वार्ता तय गरिएको थियो नि, त्यो चाहिँ अचानक स्थगन गरिएको जुन सन्दर्भ आयो, यो के मनोविज्ञानले काम गर्यो भने यो तयारी नपुगे मात्रै पनि भन्न नसकेला, किनभने यो डेभलपमेन्ट त यहाँले भन्नुभयो 2 वर्ष अथवा 1 वर्ष पहिलेदेखि नै पनि यो भइराखेकै थियो।
हजुर, हो हो
अब आखिरमा भन्ने हो भने अमेरिका आफैले यसको एक्सर्साइज गर्नुभन्दा पनि साउथ कोरिया उसको रणनीतिक साझेदारको रूपमा अगाडि उसँग उत्तर कोरियासँग उसले एक चरणको वार्तै गरिसकेका थियो।
हो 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 हो
त भने यो अस्ति अचानक तपाईँको स्थगन भयो, फेरि तुरुन्तै फेरि पुनर्बाली यो वार्ता भएर आज त अब समझदारी नै भइहाल्यो।
भयो।
यो पछिल्लो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले, केले काम गर्यो यसमा चाहिँ?
वार्ता नहुनु त तयारी भनौँ न, प्रतिबद्धता जनाइकन वार्ता नहुनु भनेको त तयारी नहुनै हो कि त अब एउटा नयाँ घटनाक्रम हुनु पर्यो, जस्तो भारत र पाकिस्तानको भयो, जसले गर्दाखेरि भारतले म सार्क चाहिँमा भाग लिन्न भन्यो होइन, एउटा खास घटना भयो होइन।
हो,
तर त्यस्तो खास घटना नदेखिएको हुनाले मलाई के लाग्छ भने यो वार्ताको तयारीमा जुन एउटा बार्गेनिङ हुन्छ नि होइन, पोजिसन आफ्नो आफ्नो लिएर हुन्छ। अब अमेरिकाको राष्ट्रपति म त्यहाँसम्म गएर यतिसम्म पनि नगरी आउँदाखेरि त म त जान्न होइन भनेको पनि हुनसक्छ। अब उत्तर कोरियाले, मलाई त के लाग्छ भने उत्तर कोरियाले सुरुवात मात्रै गरौँ होइन, त्यसपछि बिस्तारै गरौँला भनेको पनि हुनसक्छ होइन। तर के भने त्यो मलाई चाहिँ के लाग्छ भने वार्ताको तयारी नै नपुगेको हो कि भन्ने, र जे कुरामा एक्सपेक्ट गरिएको थियो नि त्यो कुरा चाहिँ नपुगेको हो कि भन्ने मलाई लाग्छ।
तर अब संसारमा चाहिँ अब यो कुरालाई कसरी पनि विश्लेषण गरियो भने चाहिँ अब अमेरिकाले जुन नर्थ कोरिया जसले चाहिँ अब मनोवैज्ञानिक रूपमा त्रस्त गराइराखेको थियो, केही परीक्षणहरू पनि गर्यो, यो किन भ्यालु दिइराख्ने, भ्यालु दिन जरुरी छैन यो देशलाई भनेर अमेरिकामा त्यो खालको मनोविज्ञानले विकास गर्यो भन्ने कुरा आएको थियो।
हो, ले त धेरै आएको थियो, धेरै आएको थियो
त्यस्तो होइन रहेछ आखिर त आयो
होइन। त्यो अब अहिलेको अमेरिकाको राष्ट्रपतिको मुड हेर्दा हामी के भन्न सक्छौँ भने त्यस्तो किसिमको प्रेसरले ऊ गल्ने भन्दा होइन आफ्नै अठोट होइन आफूले भनेको कुरा हुनुपर्छ भन्ने किसिमको हामीले G7मा पनि देखिहाल्यौँ होइन, थुप्रै यस्ता अन्तर्राष्ट्रिय सम्मेलनमा देखेका छौँ।
हो
त्यस उसको आफ्नै एजेन्डा, उसका फेरि एडभाइजरहरू पनि त्यस्तै किसिमको कन्जर्भेटिभहरू भएको हुनाले उसले आफ्नै एजेन्डामा आउँदाखेरि जाने, नआउँदाखेरि नजाने भन्ने त्यो मनसाय भएको होला भन्ने मलाई त्यतातिर चाहिँ बढी शङ्का लागिरहेछ।
भने आफ्नै गटले काम गर्यो।
आफ्नै गटले काम गर्यो।
अब जस्तो अब हाम्रो जस्तो मुलुक होइन, हामी यो वार्ता गरिरहेका छौँ, विश्व राजनीति आज यतातिर केन्द्रित भएर यो सन्दर्भ पारेर हजुर तपाईँलाई यो कार्यक्रममा निम्ति आएको पनि, हाम्रो जस्तो देश जो चाहिँ अब उनीहरूको मुख्य एजेन्डा भनेको कसरी समृद्धिको यात्रामा जाने, विकास कसरी गर्ने, संसारसँग आफूलाई कसरी चाहिँ अगाडि बढाएर लैजाने भन्ने जुन एजेन्डा छ, यस्ता विश्वका मुलुकहरूले, हाम्रो जस्तो विश्वका मुलुकहरूले चाहिँ यस प्रकारको यो जुन दुईवटा मुख्य तनावलाई चाहिँ साम्य हुँदै जाँदा चाहिँ के फाइदा लिन सक्छ हाम्रा देशहरूले चाहिँ, हाम्रो जस्तो देशहरूले?
हजुर, हो हो हो। अब हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने जुन अब अलिकति यो क्षेत्रमा शान्ति र समृद्धि हुनुको अर्थ के हो भने दक्षिण कोरिया होइन, अब चिनै पनि भनौँ, चिन त यसै पनि विकसित भइरहेछ, जापानै पनि भनौँ होइन, यो दक्षिण पूर्वी एसियाहरू पनि भनौँ होइन, जुन किसिमको एउटा उत्तरको थ्रेट थियो त्यो उत्तरको थ्रेट त त्यति नहुने भयो होइन दक्षिण पूर्वी एसियामा। हो, दक्षिण पूर्वी एसिया र चिनको बिचमा पनि त्यस्तै किसिमको समस्या त छ, तर चिन चाहिँ त्यति एग्रेसिभ भएर अगाडि नआएको, युद्ध नै गर्छु म तिमीहरूसँग झगडै गर्छु भनेर नआएको हुनाले यो उत्तर कोरियाको थ्रेट बढी थियो। यसले चाहिँ के भने शान्ति, स्थायी शान्ति आउनु, दीर्घकालीन शान्ति आउनु भनेको त समृद्धिमा एउटा अर्को खम्बा थपिनु नै हो होइन। यसै पनि समृद्ध भइरहेछन् दक्षिण पूर्वी एसियाहरू, तर यिनीहरूको समृद्धि अझै पनि बढ्न सक्ने होइन एउटा सम्भावना देखिन्छ होइन, ढोका खुल्छ। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ भने हामीले गर्न सक्यौँ भने, हुन त यो कन्ट्रीले गर्न सक्यो भने भन्ने कुराहरू हुँदो रहेछ, गर्न सक्यौँ भने त्यो समृद्धिबाट हामी फाइदा लिन सक्छौँ होइन। जस्तो अहिले हामीले यसो सरस्वती भन्दा हामीले चिन र भारतबाट धेरै फाइदा लिन सकेका छैनौँ भनिरहेछौँ होइन।
हो पक्कै।
अब त्यो नहोस्, त्यो समृद्धिबाट चिन र भारतले त पक्का पनि फाइदा लिन्छन् होइन। उनीहरूले लिएको फाइदा यदि हामीले उनीहरूसँगबाट मात्रै फाइदा लिने हो भने पनि हामीलाई धेरै ठुलो सहयोग हुन्छ, हामीलाई धेरै ठुलो एउटा आर्थिक समृद्धिमा अलिकति केही नभए नि सानो एउटा इँटा थपिन सक्ने सम्भावना चाहिँ रहन्छ।
यो अब कार्यान्वयनको सन्दर्भ छ। अब जस्तो यो चारवटा बुँदामा आज समझदारी त भयो होइन, अब यति महत्त्वपूर्ण समझदारी विश्वले नै यसको एप्रिसिएसन गरिराखेको छ आजको दिनमा चाहिँ, यो कार्यान्वयनको मामलामा चाहिँ कसरी अगाडि बढ्ला र यी अब दुइटै शक्ति नै भनौँ, उत्तर कोरियालाई पनि एक हिसाबले समझदारीमा हस्ताक्षर गर्ने भए भएर यो विषयलाई कार्यान्वयन गर्न दुईवटा देशको अबको दायित्व, संसारको दायित्व के हो खासमा चाहिँ?
हजुर, हो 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 हो।
अब
अब संसारको दायित्व त यस्तो हो, अब दुवै थरीले जसरी सिङ्गापुरमा अहिले एउटा भेन्यू होइन तय गरे, त्यसै गरी एउटा निष्पक्ष स्वतन्त्र एउटा विज्ञहरूको समूह बनेर त्यो विज्ञहरूको समूहले क्रमशः काम गर्दै जाने होइन, त्यो भेरिफाई गर्दै जाने, यो मोडालिटीहरू तय गर्दै जाने, कसरी अगाडि बढ्ने हो भन्ने कुराहरू।
हो तय गरे।
किनभने अमेरिकाले भनेको उसलाई मान्ने नहोला, उत्तर कोरियाले भनेको अर्कोलाई मान्ने नहोला। त्यस कारण यही बिचका केही स्वतन्त्र प्रबुद्ध व्यक्तित्वहरू, एक्सपर्टै भनौँ न, अब उनीहरू बसेर यस्तो कुराहरू पहिला पनि भएको हो, तिनीहरू बसेर यसलाई क्रमशः होइन कार्यान्वयनको प्लान बनाउँदै भनौँ न अब वार्ता गर्दै डायलग गर्दै अगाडि जानुपर्छ। धेरै वार्ताहरू निष्प्रभावी पनि हुन्छन् होइन, तर यसमा चाहिँ अब एउटा कुटनीतिमा एउटा पेसेन्स भन्ने कुरा, धैर्यता भन्ने कुरा एकदमै चाहिन्छ। तर अहिले एकदमै ठुलो ढोका खुलेको छ, सानो मात्रै होइन, ठुलो ढोका खुलेको छ।
यो ढोका खुलेको बेलामा हामीले कहाँबाट कसरी हुन्छ, कस्तो मान्छेहरू ल्याएर हुन्छ, त्यो क्रमशः यसलाई चाहिँ विकास चाहिँ गर्नैपर्छ, कार्यान्वयन गर्नैपर्छ। त्यो हुन्छ, नहुने होइन, किनभने अब इच्छा शक्ति भइसकेपछि त हुन्छ। कि त अब कोरियामा कु भएर अर्कै मान्छे आउनु पऱ्यो होइन, त्यो पनि असम्भव भन्न त देखिँदैन। तर अब के भने अब म त्यस्तो कुराहरूमा विश्वास गर्नुभन्दा यो अलिकति यसलाई चाहिँ सकारात्मक रूपमा अगाडि हेर्छु।
अब तानाशाही शासन सञ्चालन भइरहेका मुलुकहरूमा त्यस प्रकारको त्रास पनि हुन्छ नि। अघि जस्तो उनी वार्ताका लागि देशभन्दा बाहिर आउँदा समेत को हुन सक्छ भन्ने खालका छन्, किन विश्वका अरू देशहरूमा भएका छन् त्यस्ता घटनाक्रमहरू, किनभने यो क्लोज छ जहाँ धेरै खेल्न पाउँदैनन्, जसले पनि यो गर्न सक्छ, त्यहाँभित्रको पावर शक्तिहरू यता जे पनि हुन सक्छन् भने आगामी दिनमा उत्तर कोरियाको अबको यात्रा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले चाहिँ विश्वको ग्लोबमा चाहिँ उसको यात्रा?
हो हो हो, भएको छ। हो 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 हो। अब हामीले अरू देशहरूको अनुभव हेर्ने हो भने खास गरी उसको देश चाहिँ क्रमशः भनौँ न व्यापार र लगानीको क्षेत्रमा खुला हुँदै जाने। अनि त्यो व्यापार र लगानीको क्षेत्रमा खुला हुनुको अर्थ के हो भने त्यहाँ रोजगारीहरू बढ्ने, त्यहाँ चाहिँ भनौँ न प्रति व्यक्ति आम्दानीहरू बढ्ने। अब फेरि एउटा राम्रो पक्ष के हुन्छ भने धेरै जति हामीले पूर्वी युरोपियन देशहरूको पनि देख्यौँ, उनीहरूको चाहिँ पूर्वाधारहरू राम्रो हुन्छ अलिकति केही हदसम्म, अनि उनीहरूको चाहिँ साक्षरताहरू पनि राम्रो हुन्छ केही हदसम्म। त्यसले चाहिँ धेरै लगानीकर्ताहरूलाई सहयोग पनि गर्छ, समृद्धि छिटो छिटो हुन सक्ने सम्भावना पनि रहन्छ। त्यस कारण म चाहिँ त्यही दिशामा जाला उत्तर कोरिया। अब यो निशस्त्रीकरणको कुराहरू त क्रमशः अलिकति समय लाग्छ, त्यही बिचमा उसले त्यो समृद्धिको यात्रा पनि सुरु गर्छ भन्ने मलाई लागिरहेछ।
अब जस्तो आन्तरिक लगानी वृद्धिको माध्यमबाट मात्रै उसले विकासको र समृद्धिको यात्रा तय गर्न सक्ने स्थिति नरहन सक्छ, जसका लागि चाहिँ विश्व बजार उसकहाँ त्यसकहाँ आउनुपर्छ, खुल्ला लगानी आउनुपर्छ त्यहाँ।
हो हो हो।
त भने त्यसका लागि उसको राजनीतिक व्यवस्थामा पनि त केही परिवर्तनको आवश्यकता पर्छ होला नि, होइन?
अब यो चाहिँ यस्तो अलिकति कठिन कुरा हो। कठिन कुरा किनभने भारतमा 1990 भन्दा अगाडि एक किसिमले हेर्दाखेरि क्लोज इकोनोमी नै हो, तर थुप्रै मल्टिनेसनल कम्पनीहरू किन आएको थिए भने उसको बजार हेरेर त्यो बजारमा त यस्तो के भयो भने उसले राम्रो किसिमको राम्रो क्वालिटीको सामान उत्पादन नगरे पनि त्यहाँ बिक्री भइहाल्छ होइन।
हो, उसको बजार हेरेर। हो
त्यस्तै म सिङ्गापुरमा धेरै वर्ष काम गरेँ र म काम गरेको ठाउँमा थुप्रै पछि उहाँहरू मन्त्री हुनुभयो कम्बोडियाको।
हो।
त्यो कम्बोडियाको मन्त्रीसँग हुनेवालाहरूसँग पहिल्यै सिङ्गापुरका होइन यो हङकङका इन्भेस्टरहरू आएर धमाधम होइन कुराकानी डायलग सुरु भइसकेको थियो। उनीहरू मन्त्री भएकै थिएन होइन।
ए, मन्त्री हुने पूर्व अनुमान चाहिँ कसरी?
मन्त्री हुने के भने जो चाहिँ त्यहाँका नेताहरू थिए होइन, हुनेवाला नेताहरू भइसकेका थिए भनौँ न, त्यो नेताहरूसँग उनीहरूको सम्बन्ध राम्रो थियो, उनीहरू अमेरिकाबाट त्यहाँ जाने तयारीमा थिए होइन।
ओहो।
त्यसै कारण अब त्यहाँ कस्तो हुँदो रहेछ भने मैले फलानालाई चाहिँ यो होटेल बनाउन दिएँ भनेपछि दिएँ, सिद्धियो होइन। सुरुको बेलामा ऐन कानुनहरू के पनि हुँदैन र राजनैतिक निर्णयले धेरै कुराहरू गर्छ। त्यस कारण अब त्यो बेलामा भनौँ न त्यति पारदर्शी पनि हुँदैन डिसिजनहरू, तर लगानीकर्ताहरू त एकदमै अगाडि बढेर अगाडि गइहाल्छ
तर अहिलेकै शासन व्यवस्थालाई मध्यनजर गर्ने हो भने लगानीको सेक्युरिटी त कम छ नि, किनभने सुरुमा लगानी गर्न दिने, इन्भेस्ट भइसके पछाडि भोलिबाट कब्जा गरिदियो भने पनि त अब के भन्न सकिने अवस्था छैन नि।
हो। तर अब त्यहाँ कस्तो हुन्छ भने तपाईँको त्यही परिवारको मान्छे, त्यही सरकारमा बसेको मान्छे, त्यही प्रशासनमा बसेको मान्छेहरूको पनि उसको पनि स्टेक हुन्छ, उसको पनि सेयर हुन्छ। अब यो हाम्रो प्रचलनै हो भने पनि हुन्छ होइन। त्यस कारणले निर्णय पनि राजनैतिक रूपमा हुने होइन, सेयर पनि त्यहाँ हुने, यी सबै कुराहरूले गर्दाखेरि उसले पनि एउटा आफ्नो जोखिमलाई लगानीकर्ताले कसरी हुन्छ उसले मिनिमाइज गरे हुन्छ। त उसले 2 वर्ष 3 वर्षमा मैले चाहिँ यति नाफा गर्न सक्छु भन्ने आँट लिएर चाहिँ जान्छन्। अब रिस्क त अलिअलि नहुने कुरा भएन, तर उसले त्यो जोखिमलाई सकेसम्म कसरी मैले कम गर्न सक्छु भन्ने कुराहरू हेरेको चाहिँ हुन्छ।
र अब अन्त्यमा चाहिँ यो सिङ्गापुर वार्ता जुन भयो, समझदारी भयो, सिङ्गापुर समझदारी भनेर यसको पछि नामाकरण पनि होला, यो समझदारीले विश्व राजनीतिमा के अर्थ राख्छ र यसलाई कसरी सम्झिने अब आगामी दिनमा चाहिँ?
हजुर हो। अब अहिलेको अघि हामीले कुरा गरेको जस्तो होला, सिरियातिर पनि होला होइन, अरू देशहरूमा पनि केही न केही समस्याहरू भयो होला। तर अहिले अमेरिकाले सबैभन्दा बढी चाख दिएर हेरिरहेको यही उत्तर कोरियाको कुराहरू थियो र यसमा खास गरी दक्षिण कोरिया, जापान र अरू एसियाली देशहरू पनि यसमा संलग्न, क्रमशः संलग्न भएर यो इस्यु चाहिँ एकदमै ठुलो बन्दै गयो होइन।
त्यो कारणले गर्दाखेरि अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि यो एउटा ठुलो जल्दो बल्दो र समस्या समाधान नगरी नहुने किसिमको एउटा समस्या देखिएको हुनाले मलाई लाग्छ यसले प्राथमिकता पाएको, यसले एउटा ठुलो भने एउटा चाहिँ इमेज पायो होइन। त्यसमा पनि अब अर्को के भने अब उत्तर कोरियाको किम जस्तो मान्छे जसलाई हामीले सबैले निरङ्कुश तानाशाह भनेर भनिरहेको थियौँ होइन, अब त्यस्तो मान्छे पनि अगाडि आएको हुनाले मलाई लाग्छ यो अलिकति ठुलो रूपमा चाखको साथ हेरियो र यसको इम्पोर्टेन्स पनि त्यत्तिकै छ विश्वव्यापी रूपमा शान्ति स्थापना, दीर्घकालीन शान्ति स्थापना गर्नको लागि।
तानाशाह हस्, हाम्रो कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ।
हस्, आदरणीय दर्शकहरू, आज जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच जुन खालको वार्ता भयो र चार बुँदे समझदारी सिङ्गापुरमा भएको छ, यसले विश्व राजनीति सिङ्गापुरमा केन्द्रित गरेको थियो र त्यही सन्दर्भ पारेर हामीले अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर शङ्कर शर्मासँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।